अनि त्यो घरदेखि चाहिँ मैले अब ग्यारेज त लानु पर्यो। यो ग्यारेजदेखि क्रेन आइसकेको थियो। मैले ब्याक गरेँ। ब्याक गरेपछि मेरो गाडी क्रेनमाथि मैले लोडिङ गरेर अगाडि पछाडि गर्दै थिएँ। फेरि मैले पुरा पछाडि सर्छ, अनि फेरि मैले अगाडि गरेर चाहिँ ह्यान्डब्रेक तानेँ। ह्यान्डब्रेक तानेर चाहिँ लोडिङ सक्सेसफुल भयो। अनि मैले माथि गरेँ, गरेपछि लोडिङ बराबर भयो। अब लोडिङ भएपछि म अनि ग्यारेजतिर त जानु पर्यो, होइन र गाइज? अनि ग्यारेजतिर जानको लागि त सबै पहिले चेनहरू लगाएर पुरा। अब चाहिँ म गाडीमा बसिसकेँ। मेरो ड्राइभर चाहिँ बङ्गाली भाइ थियो। त्यो भएको कारणले बङ्गाली भाइसँग म 5 नम्बरको बाटोदेखि जाँदै थिएँ। आधी बाटो पुगिसक्यो। अब त्यहाँदेखि चाहिँ अर्दिया जाउँ कि सुएक जाउँ जस्तो भयो। अनि म चाहिँ सुएक साइड एकैचोटि ग्यारेज, ठुलो ग्यारेज लिएर जाउँ भनेर म चाहिँ लागेँ। अनि गइँदै थियो, गइँदै थियो, गइँदै फेरि फोन आउँछ, अर्दिया जानु कि के गर्नु भनेर कुरा भयो। कुरा भएपछि म चाहिँ ग्यारेज सुएक ग्यारेज पुगिसकेँ। अनि यसो सुएक ग्यारेज पुगिसकेपछि यति गाह्रो भयो कि, यति गाह्रो भयो कि मेरो इन्जिनै स्विच हुन लागेको थियो रहेछ। गर्मीले, धेरै गर्मी भएको थियो। अनि त्यही भएर ग्यारेजमा मिस्त्रीले यताउति गरेर बनाइदिँदै थियो। मलाई चाहिँ गर्मी भएर पुरा भइरहेको थियो। त्यही भएर खरबुजा मलाई ग्यारेजवालाले दियो। खरबुजा खा, तँलाई धेरै गर्मी भएको छ, आरामले खा ल अनि रेस्ट गर भन्नु। Thank you.